यहाँ उपस्थित नेपाली कम्युनिस्ट पार्टीको स्वाभिमानको लागि, यो देशलाई बलियो बनाउनको लागि आर्थिक समृद्धि, प्रगति र हाम्रो संस्कृति सबैको पक्षमा आवाज बुलन्द गर्नको लागि यहाँ उपस्थित हुनुभएका
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुक तथा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म तपाईँहरू सबैलाई मूल व्यवस्थापन समिति र आफ्नै तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो देशको मुहार फेर्न चाहन्छौँ। विगतका निरङ्कुश स्वेच्छाचारी शासनका सबै साङ्लाहरू
भत्काउन चाहन्छौँ। तपाईहरुलाई थाहा छ, जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो, तपाईहरुले मत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 मत दिलाउनु भयो। तर त्यो पार्टीमा एउटा यस्तो व्यक्ति जन्मे जसले तपाईहरुले हामीले दिएको मतलाई दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर त्यसलाई सिद्ध्याए। पछि पार्टीहरू अलग अलग हुँदा नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भए। त्यो बेला नेकपा एमालेलाई बलियो बनाउनुको लागि, त्यसलाई जोगाउनुको लागि 10 बुँदे सहमति भयो। तिनै व्यक्तिले त्यो 10 बुँदे पनि च्याते। फेरि विपरीत सिद्धान्त भएका नेपाली काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री पद बाणीचुडी खाउँ, मन्त्री पद बाणीचुडी खाउँ, संवैधानिक समिति राजदूत बाणीचुडी खाउँ भनेर सिद्धान्त विपरीत, यो संसदीय प्रणालीको मान्यता विपरीत गठबन्धनको सरकार बन्यो। तपाईले सुन्नुभयो होला नि, त्यो गठबन्धनको सरकार भएको बेलामा हामी अब मिसन 84 यो अकण्टक शक्ति बलियो शक्ति भएको त्यही बेला भनेको थिएँ, तपाईँको यो गतिले मिसन 84 होइन पतन 84 आउँदैछ भनेर मैले भनेको थिएँ। कार्यपालिका, विधायिका र न्यायपालिकाका भवनहरू, हाम्रो शासन प्रणालीका केन्द्रहरू ध्वस्त भए, खरानी भए। आज केपी ओलीजी त्यो खरानी घसेर जनतालाई तर्साउन खोज्दै हुनुहुन्छ। त्यसकारण आज यो देशलाई त्यस्तो खालको विखण्डन, विदेशी शक्तिको अगाडि घुँडा टेक्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न पार्ने, नेपाली जनताका आशा र आकांक्षाहरूमाथि तुषारापात गर्ने कुराको विरुद्धमा तपाईँ हामीले बिउजुनु पर्नेछ, सङ्गठित हुनुपर्नेछ र नेपाली कम्युनिस्ट पार्टीको झन्डालाई उच्च बनाएर नेपाली जनताका आकांक्षाहरू र यो देशको आवश्यकतालाई पुरा गर्नुपर्नेछ। हामी जब नेपाली कम्युनिस्ट पार्टीमा 15 भन्दा बढी समूहहरू, पार्टीहरू मिलेर हामीले एउटा मूल प्रवाह निर्माण गर्यौं अनि त्यसपछि ओलीजी लगायतका कतिपय नेताहरूलाई सही नसक्नुभयो। उहाँले भन्नुभयो, होइन यो नेपाली कम्युनिस्ट पार्टी त उही बुढाको पार्टी पो। म यहीँबाट भन्न चाहन्छु ओलीजी, मैले त मसँग तपाईँले प्रतिस्पर्धा नगर्नुहोस् यस्तो कुरामा, कमसेकम हाम्रा संयोजक, सहसंयोजक नेताहरूसँग तपाईँले उकालो चढ्नुहुन्छ कि, तपाईँ दौड्न तयार हुन्छ कि, आउनुहोस् त धनगढीमा हामी तयार छौँ। उहाँले आफ्नो अनुहार पहिले हेर्नुहोस्। हामी अहिले जुन 15 समूहहरू अगाडि आएका छौँ, हामीले अहिले हाम्रो देशका जुन जनशक्ति विदेशमा पलायन भएका छन्, युवाहरूले देश छोडिरहेका छन्, हामी ती युवाहरूलाई यो देशमा रोजगारी दिलाउन चाहन्छौँ। हाम्रा कैलाली कञ्चनपुरमा हेर्नुहोस्, थारू समुदायको हक अधिकारको लागि तत्कालीन लामो समयदेखि हामीले सङ्घर्ष गर्यौँ। आज हामी थारू समुदाय, दलित, महिला, पिछडिएका क्षेत्र, जाति समुदायको हक अधिकारको लागि हामी यो नेपाललाई रूपान्तरण गर्न चाहन्छौँ, हामी परिवर्तन गर्न चाहन्छौँ। हाम्रो देशमा धेरै नदी नालाहरू छन्, खप्तड, साइपाल, मालिका, शुक्लाफाटा, घोडाघोडी, अनेक सम्पदाहरू हामीसँग छन्। तर ती सम्पदाहरूको समुचित प्रयोग गरेर हामी नेपाली जनतालाई मुगलान जान नपर्ने, कुनै पनि व्यक्तिले औषधि नपाएर मर्न नपर्ने, कुनै पनि मानिसका सन्तानहरूले शिक्षाबाट वञ्चित हुन नपर्ने, हामी यस्तो प्रणाली ल्याउनुको लागि नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि आबद्ध भएका छौँ। हामी अब यो देशलाई विगतका गल्तीहरूबाट, विगतका हाम्रा त्रुटिहरूबाट सिकेर फेरि हाम्रा सिंहदरबार जस्ता हाम्रा शासन प्रशासनका केन्द्रहरू, हाम्रो संस्कृति, हाम्रा दस्तावेजहरूलाई खरानी बनाउने कुनै पनि त्यस्ता गतिविधिहरू कहिले पनि हाम्रो देशमा नदोहोरिउन् भन्नुको लागि नेपाली कम्युनिस्ट पार्टीलाई शक्तिशाली बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। मलाई विश्वास छ तपाईँहरू हामीले छोटो समयको आह्वानमा यति ठुलो सङ्ख्यामा जुन यहाँ आदरणीय दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुभएको छ, यसबाट हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरूलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईँहरू आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईँहरूलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईँहरूको साथमा नेपाली कम्युनिस्ट पार्टी छ। खास गरी कैलाली कञ्चनपुरको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ कतिपय जनताका समस्याहरू छन्। मसँग अहिले ती सम्पूर्ण कुरामा प्रवेश गर्ने समय छैन। ती समस्याहरूको समाधानको लागि तपाईँहरूसँग कानमा कान मिलाएर हामी अगाडि बढ्नेछौँ। अहिले यो सरकारले चुनाव गर्ने प्रमुख जिम्मेवारी पाएको छ, तर मैले सुनेको छु कतिपय असमान सन्धि सम्झौताहरू गर्ने, अहिले विद्युत नियमन आयोगसँग सल्लाह नगरेर भारतसँग सम्झौता गरेर विद्युतको जथाभावी महसुल बढी तिर्ने गरी भारतसँग सम्झौता गर्ने, त्यसपछि सुपुर्दगी सन्धिमा कानुनी सहायता सम्झौतामा नेपालले लामो समयदेखि अस्वीकार गर्दै आएको कुरालाई फेरि त्यो सम्झौता गोप्य रूपमा राख्ने जस्ता कुरा हामीले सुनेका छौँ। यो सरकारको काम भनेको निर्वाचन गर्ने मात्रै हो र उसले त्यो निर्वाचन गर्नुपर्छ। दीर्घकालीन प्रकृतिका सम्झौताहरू गर्ने। फेरि हामीले नेपाली जनताले 6 सालदेखि बनेको कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी जसरी विभिन्न असमान सम्झौताबाट मुक्त नेपाल, भीमदत्त पन्तले उठाएको स्वतन्त्रताको स्वाधीनताको झन्डा, जय पृथ्वीबहादुरले उठाएको सामाजिक परिवर्तनको झन्डा, डाक्टर केही सिंहले उठाएको असमान सन्धि सम्झौताको विरुद्धको झन्डालाई आज फेरि अनेक षड्यन्त्र गरेर कसैले झुक्ने षड्यन्त्र, झुकाउने षड्यन्त्र गर्छ भने मलाई विश्वास छ सुदूरपश्चिमका जनताहरू त्यो राष्ट्रिय स्वाधीनताको झन्डा लिएर मैदानमा उत्रिनेछन्, त्यस्तालाई चुनौती दिनेछन्। हामी आज अन्तरिम सरकारलाई भन्न चाहन्छौँ, आउने निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी जनताको ताजा जनमत लिन तयार छ। सुदूरपश्चिमका जनता नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा मतदान गरेर यो पार्टीलाई बहुमत दिलाएर अब विगतका कुनै पनि गल्ती त्रुटिहरूलाई दोहोरिन नदिई नेपालको स्वाधीनता र नेपाली जनताको समृद्धिको यात्रालाई अगाडि बढाउन कटिबद्ध छ। त्यसकारण त्यो निर्वाचन निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्नको लागि यो सरकारले बाहिर रहेका गोलीगट्ठा बन्दुक तत्काल आफ्नो नियन्त्रणमा ल्याओस् र कुनै पनि प्रकारको अप्रिय घटना घट्न नदिनको लागि यसले सुनिश्चित गरोस् भनेर म यहीँबाट अन्तरिम सरकारलाई पनि माग गर्न चाहन्छु। हामी अहिले नेपाली कम्युनिस्ट पार्टीको यो यात्रालाई अब निर्बाध रूपमा अगाडि बढाउनेछौँ। सम्पूर्ण श्रमजीवी जनता, किसान जनता र यहाँका सम्पूर्ण नवयुवाहरूको भावनालाई कदर गर्दै हामी अगाडि बढ्नेछौँ। भर्खरै केही समय अगाडि जुन जेनजी आन्दोलनको नाममा युवा र नवयुवा आन्दोलन भयो, वास्तवमा नेपाली कम्युनिस्ट पार्टी ती युवाहरूको त्यो धुकधुकी, त्यो माग, त्यो आवाजलाई कसैले बोक्छ भने आज नेपाली कम्युनिस्ट पार्टीले बोक्छ। त्यसकारण म सम्पूर्ण नवयुवा आजको पुस्ताका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईहरू यदि सामाजिक न्याय, परिवर्तन, यो देशको स्वाधीनता, नेपाली जनताको हक अधिकारलाई बलियो भएको देख्न चाहनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि एकत्रित हुनुहोस्। आगामी निर्वाचनमा तारा चिन्हमा मतदान दिएर यो देशका भ्रष्टाचारीहरू, कुशासन ल्याउनेहरू, यो देशलाई कमजोर बनाउनेहरू, आफू यो देशलाई सुरक्षा दिन नसकेर, राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओलीजी जस्ता व्यक्तिहरूले अनि एउटा भक्तपुरको कुनामा बसेर फेरि जनतालाई धम्क्याउने, तर्साउने यस्ता कुरालाई रोक्नुको लागि तपाईहरू अगाडि बढ्नुहोस्। तपाईहरूलाई नेतृत्व दिनुको लागि नेपाली कम्युनिस्ट पार्टी तयार छ। आज आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीसँग अरू विस्तृत कुरा गर्ने समय छैन। हाम्रा संयोजक सहसंयोजक कमरेडहरूले पनि सम्बोधन गर्नुपर्नेछ। म अन्तमा तपाईहरू सबैलाई गाउँ बस्तीहरूबाट नेपाली कम्युनिस्ट पार्टीको पक्षमा जो नारा घन्काउँदै आउनुभयो र तपाईहरू यत्रो ठुलो सङ्ख्यामा सहभागी भएर हामीलाई आउने निर्वाचनमा अब नेपाली कम्युनिस्ट पार्टी सुदूरपश्चिमबाट एक नम्बरमा आयो आयो भन्ने तपाईहरूले जुन अहिले यो सन्देश दिनुभएको छ, यसको लागि म तपाईहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आउने दिनका विभिन्न राजनीतिक यात्रामा, विशेष गरी चुनावमा समेत हामी एकजुट भएर सबै जाति, भाषा, धर्म, क्षेत्रका जनता अगाडि बढ्नेछौँ भन्ने मलाई पुरा विश्वास छ। अब म तपाईहरूको भावनालाई एकचोटि सुदूरपश्चिमबाट काठमाडौँको सिंहदरबार, पूर्वको मेची महाकाली सबैतिर तरङ्गित हुने गरी नेपाली कम्युनिस्ट पार्टीको नारा म घन्काउन चाहन्छु। तपाईहरू उच्च स्वरबाट मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। जनताको एकता अमर रहोस्, जनताको एकता अमर रहोस्। धन्यवाद, नमस्कार, अभिवादन।